प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।
दर्शकवृन्द, यतिखेर हामी गोर्खा जिल्लाको लाप्राक गाउँमा आइपुगेका छौँ। 7.6 रेक्टर स्केलको महाभूकम्पको केन्द्रबिन्दु नजिकै रहेको यो लाप्राक गाउँ भूकम्पबाट पूर्ण रूपमा तहस नहस छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुनेछ, लाप्राक गाउँ पूर्ण रूपमा ध्वस्त छ। समुद्री सतहदेखि 2200 मिटर उचाइमा रहेको यो गाउँका बासिन्दाहरू अहिले यो गाउँ छोडेर यहाँभन्दा करिब 1 घन्टा माथि उकालो चढेर पुग्न सकिने ठाउँमा गएर त्रिपाल टाँगेर बसिरहेको अवस्था छ। आउनुहोस्, हामी आज तपाईँलाई ग्राउन्ड जिरो रिपोर्टिङ अन्तर्गत लाप्राक गाउँको ध्वस्त भग्नावशेषको बारेमा देखाउन गइरहेका छौँ। एउटा ऐतिहासिक गाविस हो लाप्राक। एउटै गाउँ एउटै गाविस भएको गाउँ हो लाप्राक। करिब 500 घरधुरीभन्दा बढी गाउँ भएको गाउँ हो लाप्राक र करिब 4000 जनसङ्ख्या भएको गाउँ हो लाप्राक। टुरिस्टहरूको गाइडको गाउँ भनेर चिनिने लाप्राक आज आफै भग्नावशेषमा परिणत भइसकेको छ, जसले गर्दा यहाँ अब बस्ती बस्छ कि बस्दैन भन्ने ठुलो चिन्ता स्थानीयमा रहेको छ। 2056 सालमा आएको पहिरोले यो गाउँलाई तहस नहस बनाएपछि नै तत्कालीन सरकारले यो गाउँलाई पहिरोग्रस्त क्षेत्र घोषणा गरेको थियो। फेरि आएको यो महाभूकम्पले यो गाउँ उजाड बनाइदिँदा यो गाउँमा फेरि बस्ती बस्छ या बस्दैन ठुलो चिन्ताको विषय बनेको छ।
अलि त्यसो भएर चाहिँ नि अन के के भएर त्यो अलि खोजन गरेको छ।
नातिनीहरूको याद त आउँछ होला नि त।
यो किन नआउने? आउँछ सर त म त्यतिर नानी मेरो नाति र बुढी आउँछ, मेरो नाति पनि बुढी आउँछ। यो भाउजूले के गर्यो होला? दरोगाले काम गरेको मलाई पाप गरेको छ।
तपाईँको नाम भनिदिनुहोस् न। हजुर।
मेरो नाम पिरो कान्छा,
ए, कति वर्ष हुनुभयो?
89।
89। अस्ति भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो हजुर?
यही गाउँमै थियो।
ए
यो तलाएर रुख थियो, त्यही रुखमा खोप्नु पार्यो।
हजुर। ए
त्यहाँ धान्दै मऱ्यो भने केही पनि लागेन अनि मर्ने।
ए ए
त्यही ढुङ्गासँग लाग्यो भने मर्ने थियो।
ए पछि अरू कसैले निकाल्यो वा के भयो?
म आफै निस्केर आएको।
ए, आफै निस्किनु भयो। ए
कहिले के गरेर मरेन।
ए त्यसपछि त अब घर सर भत्कियो होला।
त्यो हेर्दाखेरि त पहिला फार्स्टमा हाराङ हुरुङ गऱ्यो, दोस्रोमा त सब उडाइदियो।
हजुर, उडाइदियो।
यता उता सबैलाई घर त सबै छाना यतै र उडेर ल्यायो।
ए
ल म पनि यहीँ मरेर भन्दाखेरि त हराक्क यसो बस्दाखेरि अलि टाढो भएर क्या ढुङ्गा मुढा नजिक भएर म मर्नु थियो, मरेन त पनि त्यसो भयो क्या।
ए ए हजुर। ए ए ए ए ए भगवान्ले बचायो।
भगवान्ले भगवान्को खेल हो।
हजुर।
त्यो बेलामा ए भगवान् भगवान् नै भनेको क्या मैले, हो त्यही भएर पस्यो।
ए ए ए ए ए अहिले घरमै बस्न आउनु भएको छ।
ठिक हो।
पहिला माथि पनि 4 रात बस्यो, त्यहाँबाट झोप लागेर यहीँ बस्न आयो घरमा, यहीँ बस्ने अब
ए ए ए ए 56 सालको पहिरोमा पनि तपाईँ यहीँ हुनुहुन्थ्यो?
थियो।
ए के सोच?
यो त्यही बेलामा म माछा खोला होला, त्यो 56 सालको पहिरो आउने बेलामा म माछा खोला थियो त्यो बेलामा।
ए हजुर। ए ए ए
माछा खोला थियो।
अब यो गाउँ सबै भत्किएको छ, प्रायः सबै घर भत्किएको छ, के सोच्नु भएको छ? अब कतै बसाइ सर्ने कि के गर्ने?
अब मान्छेले सार्ने सार्ने भन्छ, पर्व लायो कहाँ सर्ने, तर डराउनेवाला माथि बस्दैछ।
हजुर
अब म त डराइन, पहिरो आयो माथि आउँछ, हिउन आउँछ, भैँचालो आयो सबै संसार गयो।
हजुर हजुर।
त्यसैले म डर मागेन।
ए ए
जिन्दगी एक फेर मर्नै पर्छ जनाम हो, मेरो मुटु चाहिँ डर्रो छ, म केही पनि मान्दैन, म यहीँ नै बसेँ यहीँ नै मरेँ।
ए त्यो
किस्मतमा कहाँ रहेछ त्यहीँ जाने।
एउटा उखान छ नि, मर्नुभन्दा बौलाउनु निको भन्छ, अन्त्यतिर गएर बस्दा बाँचिन्थ्यो होला नि त।
त त्यो चाहिँ भगवान्कै ख्याल हो, भगवान्लाई लिएर आएको हो। तर भगवान्ले बनाएको चिज चाहिँ मान्नुपर्छ, तर जहाँ भए भगवान्को सेवा गर्नुपर्छ।
ए
त्यतिकै लागि सन्तोष छ मेरो। म छैन, म यहीँ नै बसेँ। मेरो त जिउ बाजे माता पिता जहाँ बिता छ उहीँ जग्गामा बिने।
हजुर। ए उहाँहरू सँगै सँगै?
माता पिता भनेको चिज ठुलो हो नि त, भगवान्भन्दा उपर हो।
ए ए
हिजो बुवा आमा माता पिताले बनाएकै हो, जन्माएकै हो। तर त्यसैको जग्गामा नपुगी कहाँ जाने, त्यो पनि जग्गा त आफ्नै हो। तब त्यहाँदेखि कैलाश जस्तो लेक हुन्छ, त्यहाँ जाडो यस्तो हुन्छ। अहिले गर्मी महिना छ, एक दुई महिना गएपछि ठन्डा लागेपछि खराब हुन्छ।
छोरा बुहारीले बाहिर बसाइ सरौँ भन्यो भने?
भन्यो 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 म जान्न भन्दैछु।
ए
ए हसपाल गुरुङ।
हर्षपाल, कति वर्ष हुनुभयो?
हसपाल मेरो 56
कहाँ हुनुहुन्थ्यो भूकम्प आउँदा, भुइँचालो आउँदा?
55 56 भन्नु।
ए भुइँचालो आउँदा कहाँ हुनुहुन्थ्यो?
म गाउँमै थिएँ, छोरा बाहिरमा पऱ्यो।
कहाँनिर कसरी,
समुद्रमा कहीँ फेरि कहीँ
कहाँको पहिरोमा हो छोराको, कहाँको पहिरो?
पारी पारी।
पारी।
म देखाइदिन्छु क्या पारी।
कहीँ
कति वर्षको छोरो?
18 वर्षको।
के गर्न गएको थियो छोरो?
त्यो सिमीको त्यो निगाल के भन्छ, झ्याङ्रे।
निङ्ला निङ्ला।
निगालो काट्नु गएको,
ए
निगालो काट्नु गएको, त्यही कारण घटना भयो।
कतिमा पढ्दै थियो?
9 पास गरेर अहिले 10मा जाने थियो।
अब 10मा। यही स्कुल, गाउँकै स्कुल भएको छ।
गाउँको स्कुलमा।
अब घर भत्कियो होला, कता जाने, बसाइ सर्ने वा के सोच्नु भएको छ?
त्यो अब के भन्ने, अब यता उता बोलचालमा यस्तै छ ठाउँ, यस्तै अब बस्ती कहाँ छ कहाँ छैन भन्ने कुरो ठाउँमा विचार अब सोच्दै छ। अब नेताहरूले कहाँ कहाँ लान्छ कहाँ कहाँ तान्छ, यो विचार चाहिँ आफ्नो ठाउँमा छ।
सरकारले
सरकारलाई के के गर्छ त्यो भन्ने
अन्तैतिर घर बनाइदियो भने जाने?
त्यो विचार त्यो ठाउँमा छ।
ए अब सरकारले जे गर्छ
जे गर्छ त्यही स्थितिमा जानुपर्ने काम छ। त्यो स्थितिमा अब नियममा पालन बुझ्नुपर्छ, सोच्नुपर्छ, त्यो अनुसारले जानुपर्ने काम छ होइन।
आफ्नो गाउँ छोड्नु पर्दा माया त भएको हो गाउँको,
छोड्नु पर्यो यता उता, हो त्यो कुरा बुझ्नै पर्ने सोच्नु पर्ने कुरा हो। यो कान्छा छोरा बितेर काम गर्ने वास्ते पनि छैन, के भने काम गर्नु, खानु भने खानु मन लागेन, के भने ऊ ध्यान आएन होइन। के सबै परिवार त्यो भइरहेछ भन्ने कुरा त्यो छ, भन्ने कुरा त्यो
आमालाई त झन् गाह्रो भयो होला। आमाले पनि सम्झिँदै गर्दै।
सम्झाइ बुझाइ जे गरे भने काम गर्ने वास्ते चाहिँ आएन।
पहिलाचोटिमा चाहिँ यहीँ आँगनमा बाँचेको रहेछ। दोस्रोचोटिमा चाहिँ त्यो सकेपछि यसरी पछाडिमा बहिनी चाहिँ छोरी चाहिँ छोराले पछाडि बोकेर यसरी हेरेको त फेरि आयो के, फेरि आएको चाहिँ त्यो दोस्रोचोटिमा चाहिँ यो छोराछोरी यहीँ बसेको रहेछ क्या। अनि ठ्याक्कै फेरि आएपछि यो चाहिँ तल झऱ्यो क्या बाटोमा, यहीँ खाल्टोमा झरेको त छोराछोरी यहाँबाट ढलेको। अनि उताको ढुङ्गा चाहिँ यता आएको रहेछ क्या। अनि आएपछि त्यो दाईहरूले चाहिँ यो खुट्टा मात्रै देखेको रहेछ क्या।
यो चाहिँ सबै यस्तो ढल्यो क्या, अनि टाउकोमा चाहिँ ढुङ्गा आयो। अनि त्यसपछि एउटामा छोरा एउटा मात्रै भनेर निकालेर झन् दाइको पछाडि मुनि चाहिँ यो पनि देख्यो अरे क्या। अनि ओहो यो त आमा चाहिँ कहाँ गयो, यो त सास छैन होला भनेर यसो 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 गरेको त ए ए भन्दै आयो अरे क्या। अनि ल यो बाँचेको रहेछ भनेर यहाँ त्यो आमाहरूको जम्मामा राखेर फेरि अर्को खोज्न गएको रहेछ क्या। उसको चाहिँ त्यो दाइको चाहिँ आफ्नै छोराछोरी खोज्न गयो अरे क्या। यो बाँचेपछि धन्नै मऱ्यो, त्यो दाइले नदेखे त धन्नै मऱ्यो नि मेरो चाहिँ दुईवटा छोराछोरी त।
के छ?
घर चाहिँ लाग्यो, भाग्यो, मान्दै भाग्या छैन।
ए, अनि के सोच्नु भएको छ घर बसी अब अन्तै बसाइ सर्ने कि यतै बस्ने, के सोच्नु भएको छ?
खोइ मान्दै अलमल छ।
अलमल छ। सरकारले
नजाने नजाने।
नजाने, सरकारले अरू कतै बनाइदियो भने जाने कि नजाने?
जानै पर्छ नि।
अब यहाँ त डर भयो।
डर भयो।
ए, अहिलेसम्म अहिले कहाँ बस्नु भएको छ?
यहीँ पर्छ।
ए, घरमा अन्नपातहरू त सबै पहिरोले लग्यो होला, के खानु भएको छ?
लायो। खोइ के गर्दै के पनि छैन।
ए
बनाएको घर बनाएको लग्यो।
ए लग्यो।
गयो।
ए, त्यसो भए सरकारले बनाइदिएपछि जाने, अन्त जाने।
जाने।
यसैबीच हामीसँग यो भूकम्पको क्षतिबारेमा जानकारी दिनका लागि लाप्राक गाउँ विकास समितिका सचिव केपी धिताल हुनुहुन्छ। के कति क्षति पारेको छ भूकम्पले यो गाविसमा?
लाप्राक गाविसमा गोर्खा जिल्लामा 60 गाविस र 2 नगरपालिका हो र अहिले यो चाहिँ मैले हेर्दाखेरि यो लाप्राक गाविस चाहिँ 61औं गाविसमा पर्छ र यहाँ चाहिँ क्षतिभन्दा पनि क्षति त सबै पुरापुर क्षति छ, क्षति देखिन्छ र यहाँको अरू ठाउँको भन्दा पनि यहाँको भूगोललाई नै एकदमै क्रिटिकल अवस्थामा छ र यहाँका मान्छेहरू चाहिँ यहीँ बस्ने कि अन्त जाने कि सरकारले कहाँ व्यवस्था गरिदिन्छ कि अथवा हामी आफै व्यवस्था गर्ने कि भन्ने एउटा अन्यलमा छ। र हामीले अस्ति हिजो मात्रै हामीले गाउँ परामर्श समिति प्लस वडा नागरिक मञ्चका संयोजकहरूको र बुद्धिजीवीहरूको संयुक्त भेलाले हामी यो चाहिँ तत्काल यहाँ चाहिँ भूगर्भविदलाई चाहिँ यहाँ ल्याउनलाई चाहिँ सरकारसँग माग गर्ने र यहाँको भूगोलको बारेमा चाहिँ कसरी उ गर्न सकिन्छ, यहाँ चाहिँ बस्न लायक छ कि छैन भन्ने कुरो पहिला क्लियर बनाएर मात्रै अनि यहाँ चाहिँ बसोबास गर्ने अथवा अन्त बसोबास गर्ने भन्ने बारेमा चाहिँ
कतिजना मान्छेले ज्यान गुमाए र कति भेटिएको त्यो पनि जानकारी दिइदिनुहोस् न।
लाप्राक गाविसमा 18 जना, लाप्राक गाविसमै 18 जना मृतक, 17 जना चाहिँ लास भेटिएको र एकजना अन्तरे भन्ने अन्धसिंह गुरुङ चाहिँ अहिलेसम्म लास भेटिएको छैन। आज नेपाल प्रहरी, नेपाली सेना, यो सशस्त्र प्रहरीको टोलीले चाहिँ उसको लास भेटिन्छ कि भन्ने उसमा चाहिँ खोजी कार्य भइरहेको छ। र उसको सुरुमा चाहिँ उसको लौरो र ज्याकेट भेटिएको र 5-6 जना चाहिँ अन्त यो गाविसभन्दा बाहिर एकजना यो सिद्धिवासभन्दा तल यारु बगरमा, 4 जना लाङटाङ हिमालमा र एकजना चाहिँ दोलखा एभरेस्ट जाँदाखेरि मृत्यु भएको र टोटलमा चाहिँ 24 जना मृत घोषणा भएको छ।
उद्धार कार्य र राहत कार्य के कस्तो भइरहेको छ?
उद्धार कार्यमा चाहिँ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले यहाँको गाउँलेहरूलाई, समुदायलाई सबैलाई चाहिँ हामीले के सहयोग गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भनेर उनीहरूले राम्रो समन्वय गरिरहेको अवस्था छ। र राहत कार्यमा चाहिँ यहाँ यो लाप्राक गाविसमा असाध्यै धेरै मान्छेहरू चाहिँ टुरिज्म लाइनमा काम गरेको र उहाँहरूले चाहिँ असाध्यै सहयोग गरेको र अब आगामी दिनहरूमा पनि हामी चाहिँ लाप्राक गाविसलाई कसरी चाहिँ पुनः अगाडिकै अवस्थामा ल्याउन सक्छौँ भन्ने बारेमा चाहिँ उहाँहरू असाध्यै चिन्तित भएको मैले महसुस गरेको छु।
के लाग्छ तपाईँलाई, बर्खा आइसकेको छ?
हजुर,
अहिले त्रिपाल मात्रै भरमा बसिराख्नु भएको छ यहाँको जनता, बर्खा कट्ला त्रिपालले।
एकदमै गाह्रो छ। जो जो मान्छेहरू हामी यहाँ यो लाप्रा गाविसमा 5वटा क्लस्टरमा मान्छेहरू बसिरहेका छन् र अब यो सबभन्दा माथिको गुप्सी पाखा भन्ने ठाउँमा अलिकति फराकिलो ठाउँ छ, त्यो पनि बर्खाको लागि र एकदम पानी परेको बेलामा चाहिँ पानी असाध्यै त्यो जमिनबाटै पानी आउने र त्योभन्दा तलको भूभाग चाहिँ अब एकदमै खतरनाक, एकदमै कति बेला के हुन्छ भन्ने कुरो ऊ छैन, ठेगान छैन। त्यसकारण यहाँको मान्छेहरू चाहिँ असाध्यै भयभीत, अब युवाहरू, वृद्धहरू, बालबच्चाहरू असाध्यै चाहिँ चिन्तित, एकदम तनावमा देखिन्छ सबैजना असाध्यै तनावमा। युवाहरू पनि अब हामी कहाँ जाने, अब बाहिर जाउँ भने बुढाबुढी बच्चा बच्ची कहाँ छोडेर जाने, र अब बच्चा बच्चीहरू पनि अब स्कुल क्षतिग्रस्त छ। गोर्खा जिल्लाको एकदमै राम्रो भौतिक संरचना भएको यो मणिकाम देवी मावि अहिले चाहिँ क्षतिग्रस्त, पूर्ण रूपमा क्षतिग्रस्त छ। र अब यो बच्चाहरू चाहिँ कहाँ कसरी पढ्ने, कहाँ लगेर पढाउने भन्ने बारेमा चाहिँ विद्यालय व्यवस्थापन समिति प्लस यहाँको शिक्षक स्टाफ, हेड सर लगायत सबैजना चाहिँ असाध्यै चिन्तित हुनुहुन्छ। बच्चाहरूको पढाइ बिग्रियो, पढ्ने मानसिकता नै गिरेको र जति बेला पनि भुइँचालोको डर अलिकति हलचल हुने बित्तिकै अथवा अन्य आवाज आउँदा पनि यो भुइँचालो आयो भन्ने खालको एक खालको असाध्यै त्रास भेटेको छु मैले। यहाँ चाहिँ असाध्यै त्रसित मानसिकतामा सबैजना चाहिँ के गर्ने, कसो गर्ने, कहाँबाट अब नयाँ घर सुरु गर्ने, बस्ने ठाउँ छैन। अब त्यो युवाहरू पनि थोरै कमाउनलाई चाहिँ बाहिर जानको लागि चाहिँ अब बच्चा बच्चीलाई कसरी छोडेर जाने भने एक असाध्यै चिन्तित हुनुहुन्छ।
100 मिटर हाइटमा भएको गोप्से पाखा केटाकेटी र बुढाबुढीको लागि त्यहाँको अहिलेको वातावरण सुइटेबल चाहिँ छैन। त्यसले गर्दाखेरि अलिकति समस्या बुढाबुढी र केटाकेटीलाई परेको छ र हामीले हाम्रो सब हेल्पर्सलाई पनि त्यहाँ अस्थायी रूपमा स्थापना गरेको छ। नेपाल सरकारबाट पनि यहाँ हेल्थ क्याम्पहरू चाहिँ बेला बेला पठाएको छ। अब अहिलेलाई त ठिकै छ, भोलि पर्सि यो बर्खा सिजनमा चाहिँ अलिकति महामारी फैलिन्छ कि भन्ने डर चाहिँ हामी सबलाई भइरहेको छ। त्यसको लागि चाहिँ अहिलेदेखि नै अब यो पानी प्युरिफाई गरेर खाने अनि सरसफाइलाई त बढी ध्यान दिनको लागि युवा परिचालन गरिरहेछौँ। हामीले अस्थायी चर्बी निर्माण गर्नको लागि चाहिँ जिल्ला विकासबाट पनि जिल्ला विकास समिति अन्तर्गत सहरी विकास मन्त्रालयबाट पनि केही मान्छेहरू आएका छन् र यो अस्थायी चर्बी निर्माण गर्ने कार्य पनि प्रारम्भ भएको छ।
दर्शकवृन्द, यति बेला हामी लाप्रा गाविसको मणिगाम देवी माविमा आइपुगेका छौँ। भूकम्पको कारण यो विद्यालयको सबै संरचनाहरू पूर्ण रूपमा ध्वस्त भइसकेको छ, जसले गर्दा विद्यार्थीको भविष्यहरू थप अन्यलमा परेको छ। 2017 सालमा स्थापना भएको यो विद्यालय अहिले कक्षा 10 सम्म सञ्चालन भइरहेको थियो भने निकट भविष्यमै यो उच्च मावि सञ्चालन गर्ने योजना भएको यो विद्यालय अहिले भने आफै भग्नाशेषमा परिणत भइसकेको छ। करिब 650 जना विद्यार्थी अध्ययन गर्ने यो विद्यालयको भग्नाशेष पूर्ण रूपमा ध्वस्त भएपछि विद्यार्थीहरूको भविष्य पनि थप अन्धकार बनिरहेको छ, बन्दै गएको छ। यसै विषयमा थप जानकारी गर्न, कुराकानी गर्नका लागि हामीसँग यसै विद्यालयका प्रधान अध्यापक भविराज गुरुङ।
यत्रो पनि ठुल्ठुला चाहिँ संरचना, भौतिक संरचनाहरू छन् हैन, थिए, अहिले थिए नै भन्नु पर्यो हैन। 7वटा यस्ता ठुल्ठुला चाहिँ भौतिक संरचना थिए, यो जुन फ्रान्सले बनाइदिएको थियो। अनि भन्ने हो भने गोर्खा जिल्लाकै एउटा नमुनाको रूपमा रहेको यो भौतिक संरचना यो वैशाख 12 गतेको चाहिँ भूकम्पले यसरी क्षतिग्रस्त गरिसके पछाडि अत्यन्तै हामी दुःखमा छौँ र विद्यार्थीहरू अब कहाँ गएर कसरी पढ्ने, बारम्बार अब उनीहरूको अभिभावकले पनि मसँग क्वेसन गरिरहेछन्, अब छोराछोरीको चाहिँ भविष्य अन्धकारतिर धकेलियो, अब कहाँ पढाउने भन्ने कुरा गर्दाखेरि म आफैले पनि त्यसको चाहिँ उत्तर दिन एकदमै गाह्रो भइरहेछ, एकदमै चाहिँ डिफिकल्ट फिलिङ भइरहेछ। किनभने अहिलेसम्म यो ठाउँै बलियो छैन, किनभने यो आजभन्दा 16 वर्ष अगाडि पहिरोले पनि यति नै त्रास छाइदिए, यसरी नै चाहिँ समस्या ल्याइदिएको थियो र त्यतिखेर नै जग्गा ठिक छैन भनेर चाहिँ एक खाले चाहिँ भूगर्भविदहरूको टिमले भनेको थियो। र अहिले झन् यो भूकम्पले यसरी गरिदिँदा त हामीलाई एकदमै समस्या परेको छ। थाहा छैन कहाँ स्कुल बनाउने र कसरी अगाडि बढाउने भन्ने किसिमको कुरा भइरहेछ।
अब सरकारले त वैशाख जेठ 15 गतेदेखि विद्यालय सञ्चालन गर्ने भनिरहेको छ। अब 10 दिन मात्रै बाँकी छ। अब त्यस्तो अवस्थामा विद्यालय सञ्चालन हुन सक्ने मनस्थिति के कति हो वा स्थिति के कति हो?
अवस्था एकदमै जीर्ण छ, खतरा छ। ठ्याक्कै 15 गतेबाट स्कुल सञ्चालन हुन्छ भनेर म भन्न सक्दिनँ पनि, किनभने अझै पनि यहाँ भूकम्पको चाहिँ धक्काहरू आइरहेछन्, जसले गर्दाखेरि त्यसै त त्रासमा हिजोको चाहिँ एउटा मानसिक तनावले जुन भूकम्प पहिलोचोटिको धक्काले त्यसरी चाहिँ हामीलाई एउटा डर छाइदिए पछाडि अहिलेसम्म भनौँ न अब विद्यालय कहाँ खोल्ने त्यही थाहा छैन र विद्यार्थीहरू पनि तितर बितर छन्। विद्यार्थीहरूको मानसिकमा पनि एक किसिमले यो भूकम्पले एकदमै त्रास छाइदिएको छ। पढाइतिर पनि त्यति ध्यान नजाला जस्तो क्या, त्यसले गर्दाखेरि यस्तै छन् समस्याहरू।
यति बेला हामी गोर्खा लाप्राकको मणिगाम देवी मावि जुन चाहिँ भूकम्पको कारण पूर्ण रूपमा तहस नहस भइसकेको छ, त्यो विद्यालयको सम्भावित क्षेत्र यो भूमे डाँडा थानलाई मानिएको छ र यो भूमे डाँडा थानमा त्यो विद्यालयलाई सारेर केही त्यो पठन पाठन सञ्चालन गर्ने यहाँको गाउँ र विद्यालयले तयारी गरेको छ। यसैबीच सो विषयमा कुराकानी गर्नका लागि विद्यालयका व्यवस्थापन समितिको अध्यक्ष किसान गुरुङ हामीसँग हुनुहुन्छ।
अब हालसम्म अब हाम्रो विद्यालय पूर्ण रूपमा ध्वस्त भइसकेको छन् र 650 हाम्रो विद्यार्थी जनसङ्ख्या छन् हैन। त्यसमा अब त्यो विद्यार्थीको अब भविष्यको लागि भए पनि हामीले तत्काल यो भूमे डाँडा भन्ने ठाउँमा हामीले यसरी चाहिँ के भन्दाखेरि 6-7वटा पाल हामीले टाँगेको छौँ। तैपनि यो ठाउँ भन्न यकिनका साथ भन्न सकिँदैन कि बलियो छ भनेर। त्यो भनेको अब हाम्रो जनसमुदायले अहिले हाल यो ठाउँलाई रोजेको छौँ। किन भन्दाखेरि अब भोलि गएर कुन ठाउँ अब राम्रो छ यो राम्रो छैन त्यो त अब सरकारबाट के भन्दाखेरि भूगर्भीहरू आएर यो ठाउँलाई छनौट गर्नुपर्ने देखिन्छन्। त्यसैले हालसम्म चाहिँ हामीले तत्कालीन यो ठाउँ अलिकति गाउँ माथि पनि छन् तल पनि छन्, त्यो हिसाबले हालको लागि चाहिँ हामीले यो ठाउँ रोजेको छौँ।
हामीले यहाँ के टेन्ट पनि देखिरहेका छौँ होइन, यो टेन्टले 650 जना विद्यार्थी बस्नलाई पुग्ला र?
हजुर सर। छेउ पनि पुगिँदैन। यो तत्कालको लागि हामीले अझ पनि यो विभिन्न सङ्घ संस्थाबाट दिएको छन् यो पाल, तैपनि भर्ना भएको खण्डमा हामीले तिरपालहरू केही मात्रामा केही संस्थाबाट सहयोग आएको छ, त्यो तिरपाललाई गाडेर पनि हामी यो ठाउँमा अब सरकारको नीति अनुसार हामीले के भन्दाखेरि विद्यालय सञ्चालन गर्ने एउटा चाहिँ हाम्रो समिति र शिक्षक र गाउँको बुद्धिजीवी अगुवाहरूसँग हामी यसरी सल्लाह गरेको छौँ।
घरहरू सबै प्रायः ध्वस्त भइसकेका छन्, विद्यार्थीहरूको किताबहरू पनि ध्वस्त भयो होला होइन, अन्य शैक्षिक सामग्रीहरू पनि ध्वस्त भयो होला, त्यसलाई कसरी व्यवस्थापन गर्ने योजना बनाउनु?
अब एकदमै हो, नितान्त यो भूकम्पले सबै सामग्री विद्यार्थीलाई चाहिने आवश्यक सामग्री पूर्ण रूपमा ध्वस्त भइसकेका छन्। तैपनि अब यो ठाउँको लागि अहिले हाल विद्यार्थीको लागि सम्पूर्ण टिचरहरूसँग अब शैक्षिक सामग्री नभए पनि एउटा मौखिक रूपमा भए पनि हामीले विद्यालय सञ्चालन गर्नुपर्छ। किन भन्दाखेरि यो विद्यार्थीको भविष्यलाई हामीले मध्यनजर गरेर त्यसको लागि तत्काल के भन्दाखेरि सरकारबाट केही सामग्रीहरू उपलब्ध नभए पनि एउटा राष्ट्रगान किन नहोस् त्यो हिसाबले पनि हामी सञ्चालन गर्नको निम्ति हामी यसरी चाहिँ एउटा छलफलमा गइरहेछौँ।
जिल्ला शिक्षा कार्यालय वा अन्य शैक्षिक संस्थाले केही सहयोग गर्ने वा केही वचन त्यस्तो केही दिनुभएको छ तपाईँलाई?
अहिलेसम्म हामीले तत्काल अस्ति भर्खर मैले पनि जिल्ला शिक्षामा कन्ट्याक्ट गर्दाखेरि सम्पर्क राख्दाखेरि विद्यालय कसरी सञ्चालन गर्ने भन्ने विषयमा शिक्षाबाट पनि हाम्रो केही शिक्षाको आरपी सरहरू आउनुहुन्छ, त्यसपट्टि हाम्रो छलफल हुन्छन् र अहिले विद्यालय यो 16 गते जेठको 16 गतेदेखि सञ्चालन गर्ने कुराहरू शिक्षाबाट आएको छ र अहिलेसम्म तत्काल रूपमा के भन्दाखेरि शिक्षाबाट कुनै एक्सन चाहिँ लिएको छैन।
प्रकृति पूजक जातिको रूपमा चिनिने गुरुङ जाति र यो गुरुङ गाउँ आज प्रकृतिकै उपज नराम्रो आँखा लागेर यो अवस्थामा पुगेको छ। सरकारले 2065 सालमा ILO 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठनलाई अनुमोदन गरिसकेको छ। सो श्रम सङ्गठनले के भन्छ भने कुनै पनि आदिवासी जनजातिलाई सो बस्ती कुनै कारणले स्थानान्तरण गर्नु परेमा सो जातिलाई पूर्व सुसूचितको अधिकार र त्यसपछि स्थानान्तरणको पूर्ण जिम्मा पनि राज्यले लिनुपर्छ। आज लाप्राकवासी सोही राज्यको दायित्वको पर्खाइमा छन्। क्यामेरा पर्सन लाला गुरुङको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, लाप्राक, गोर्खा।
प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।